हे बुद्ध, हे कृष्ण, व्यासाय नमः, जानकीभ्यां नमः। ओम मनकामना देव्यै नमः, सरस्वत्यै नमः, अर्पणमस्तु। सूर्याय नमः, गायत्री देव्यै नमः, ओम सिद्धिविनायकाय नमः, गं गणपति, ओम बजरङ्गबलाय नमः, वीर हनुमानाय नारायणाभ्यां नमः। ओम जय हे माता पाथिभरा। ओम कलश किन लडेछन्? मस्तुभ्यं।
बराल वंशहरूको
बराल बन्धुहरूले निर्माण गरेका है विन्ध्यवासिनीको सर्वेश्वर भगवान। रतुवामाई नगरपालिका सर्वेश्वर शिवालय भगवान भगवतीको दर्शन गऱ्यौँ हामीले। रतुवामाई नगरपालिकामा यति राम्रो र दिव्य शिवालय रहेछ, भवन रहेछ, गुरुकुल चलाउनका लागि पनि उपयुक्त ठाउँ रहेछ। भगवानले अवश्य पनि यो अवसर दिनुहुनेछ यहाँका बासिन्दाहरूलाई। ओम नमः शिवाय।
यो कतै कतै साधुटारको झल्को आउने खालको ठाउँ छ।
हजुर।
मैले चाहिँ पछि अब विवाद भएर उतै गयो होइन भने गुरुकुल हुन्छ यहाँ पढ्नलाई। पर्यावरण पनि राम्रो, व्यवस्थित पनि छ, भवन पनि हामीसँग छात्रावासको लागि पनि अत्यन्तै धेरै राम्रो, अनि मन्दिरको पनि उपलब्धता सबै कुराहरूको उपलब्ध भएको ठाउँ छ। र यो कुरा चाहिँ अब भविष्यमा कालान्तरमा एउटा गुरुकुल स्थापना गर्न पाए चाहिँ एउटा धर्मको लागि एउटा जय हुन्थ्यो भन्ने हामीलाई लागेको छ। पक्कै फेर हुन्छ।
त्यो उपयुक्त छ। सायद यहाँको गावि यो नगरपालिकाले पनि सोच्नुपर्ने कुरा रहेछ।
लग्यो नि त गुरुजी चोरेर, त्यो यो गेट लगाएको थिएन।
यहाँको मूर्ति चोरी भयो।
चोरी भयो।
ए, सर्वेश्वरको मूर्ति चोरी भयो।
दुई पटक चोरी भयो।
ओहो, अँ।
शुक्रबार बेलुका चोरी भयो। यो शिवजीको जलहरी चोरी भयो पहिलोपल्ट। दोस्रोपल्ट चाहिँ त्यो शिवजीलाई सबै चाँदीले मोरेको थियो। अनि अर्को शुक्रबार बेलुका अर्थात् शनिबारका दिन चाहिँ शुक्रबार राति शिवजीलाई नै निकालेर चाहिँ यहाँबाट लगे। त्यति मात्रै भएन, यहाँ भएका जति दियाहरू थिए ती दियाहरू सबै 49वटा दिया, चाँदीको कलशहरू, चाँदीका मूर्तिहरू सबै चोरी भए। अनुमानित हाम्रो 4 देखि 5 लाख रुपियाँको चोरी भयो।
अनि यहाँ चोर्न आउने त टाढाको छैन, तर उसको विनाश त हुन्छ नै। उसले के देखेर चोर्यो, अब यो विनाश हुनलाई उसले खोज्यो, यो उसले
पहिचान पनि भयो, व्यक्ति फरार छन्। पहिचान पनि भयो, मूर्ति पनि भेटियो, व्यक्ति फरार छन्।
अनि हो, त्यही भएर अब उनीहरूको त विनाश त हो नि। यो शिवालयको कुनै मन्दिरको चिज चोर्ने, उसले वंश पनि विनाश गर्यो, आफूलाई पनि विनाश गर्यो। यो जन्म होइन, अनेक जन्ममा उसले अब सक्यो। यो सर्वेश्वर मन्दिर रतुवामाईमा छौँ हामी।